नयाँ युवाहरू अहिले पत्रकारितामा आएका छन्, ती युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ? तपाईँलाई के लाग्छ त्यो युवाहरू कस्तो पत्रकारिता गरिरहेको छ?
अब हेर्नुहोस्, अहिले आजभन्दा म जति बेला पत्रकारितामा प्रवेश गरेँ त्यति बेलाको पत्रकारप्रति हेर्ने दृष्टिकोण र पत्रकारिताको अवस्था र अहिलेमा धेरै भिन्नता छ। त्यो पत्रकारिताको अवस्था हेर्नुहुन्छ धेरै, त्यति बेला पत्रकारलाई एकदम इज्जत गर्थ्यो कि सम्मान गर्थ्यो, हामीलाई नै फिल्डमा जाँदा यो पत्रकार हो भन्थ्यो कि होइन। आज यो एकदम यो वेबसाइटहरू खुल्न थाल्यो होइन, फेसबुकमा कसैले पेज क्रिएट गरिहाल्छ। त्यति बेला केही कुरा पत्रकारले नै लेखेपछि अरूले थाहा पाउँथ्यो अथवा बोल्दाखेरि थाहा पाउँथ्यो। अहिले त आम जेनरल, यो पब्लिक जर्नलिजम भन्छ नि, यो आम नागरिक जतिको हातमा मोबाइल छ सब पत्रकार होइन।
सिटिजन
अब कसैले स्ट्याटस लेख्छ अनि उसलाई पनि मान्छेले पत्रकार बुझ्न थाल्छ
पत्रकार भन्न थाल्छ, बुझ्न सक्छ। त्यो पनि आफूलाई म पत्रकार हो भनेर भन्छ नि त।
हो। अब उसले पनि आफूलाई पत्रकार हो क्रिएट गर्छ, एउटा वेबसाइट खोलिहाल्छ, उसले पनि आफूलाई पत्रकार भन्छ। भनेपछि अब समाजको जुन चेतना स्तर छ मिडिया बुझ्ने, त्यो पनि मलाई लाग्छ कतै न कतै त्यसमा पनि जुन हुनुपर्ने हो त्यो छैन होइन। किनभने अब आम मान्छेले आफ्नो विचार राख र त्यो भिड छिचोल्दै म उद्योग वाणिज्य सङ्घको गेटसम्म पुग्दा मलाई कति लट्ठी लाग्यो त्यो त गिन्ती मैले गरिनँ होइन, त्यति बेला त महसुस भएन।
प्रहरीले
तर त्यहाँ चाहिँ गएपछि प्रहरीले हुत्याउन थाल्यो कि एकजना प्रहरीले इँटा लिएर आयो होइन, यो इँटा प्रहार, जबकि मेरो हातमा क्यामेरा थियो, मेरो आइडेन्टिटी कार्ड थियो, म चाहिँ प्रेसको ज्याकेट, म किन इँटा लगेर त्यो प्रहरीलाई आक्रमण गर्थेँ र होइन, त फसाउने।
के क्यामेरा थियो, ज्याकेट थियो। हजुर।
अनि मलाई लाग्छ पछाडिबाट साथीहरू गयो, भित्रबाट निस्कियो, नभए त्यो दिन मलाई म त्यहीँ लडेको भए त्यहीँ म अङ्गभङ्ग हुन्थेँ या मारिन्थेँ।
दर्शकवृन्द नमस्कार, म साजन कुमार। आजको टुडे रियालिटीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज हाम्रो गेस्टको रूपमा आउनुभएको छ नेपाल पत्रकार महासंघ मधेश प्रदेश समितिका महासचिव शैलेन्द्र क्रान्ति। उहाँसँग आज हामी पत्रकारिताको विषय, इतिहास र अहिलेको अवस्था र नयाँ मिडियाहरूले जुन अहिले नयाँ मिडियाहरू आएका छन् तिनीहरूको सन्दर्भको बारेमा विशेष कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। शैलेन्द्र दाई, तपाईँलाई स्वागत छ टुडे रियालिटी पोडकास्टमा।
धेरै धेरै धन्यवाद साजन भाइ,
आरामै हुनुहुन्छ?
म आरामै छु।
सबैभन्दा पहिला म तपाईँको व्यक्तिगत जीवनबाट सुरुवात गर्न चाहन्छु। तपाईँको पत्रकारिताको यात्राको सुरुवात कसरी भयो र मधेसमा काम गर्दा पाउनुभएको अनुभव के के छन्?
खासमा म बच्चामा अलि बढी रेडियो सुन्थेँ कि मेरो काकाको रेडियो थियो। अब गाउँघरमा पहिला त्यति रेडियो थिएन होइन, बाबाको काकाको चाहिँ रेडियो थियो, त्यो रेडियो चाहिँ लुकाएर राख्नुहुन्थ्यो र उहाँहरू काममा गइसकेपछि म चाहिँ खोजेर त्यो चलाउँथेँ कि बजाउँथेँ। हुँदै हुँदै जब 2062-63मा चाहिँ जुन आन्दोलन भयो र त्योभन्दा अगाडि जुन एफएमहरू खुल्यो अनि त्यसपछि एफएमको लहर आयो होइन। अनि अरूको एकदमै म रेडियो जनकपुरबाट महोत्तरीबाट प्रसारण हुने लगभग सबै सुन्थेँ र रेडियो नेपाल त सुन्थेँ नै। लगभग लगभग मलाई लाग्छ जनकपुर र महोत्तरीको जति पनि एफएम थियो त्यो सबै एफएममा कसले समाचार वाचन गर्छ, उसको समय कति बजे हो, कुन कुन कार्यक्रम चल्छ, कसको कति बजे आउँछ होइन, मलाई लगभग लगभग म टोटलमा सबै थाहा थियो मलाई।
सब थाहा थियो, प्रस्तोता समय समेत।
हो, सबै समेत थाहा थियो, प्राविधिक मित्रहरूको नाम समेत थाहा थियो होइन। अनि म चाहिँ एकदम त्योप्रति एकदमै रुचि थियो।
हजुर
त्यति बेला म चाहिँ कक्षा 11 मा पढ्दै थिएँ। अनि मलाई लाग्यो अब चाहिँ मैले पनि यसो बोल्न पाए हुन्थ्यो रेडियोमा, अरूले बोल्थ्यो। मैले चाहिँ के गर्थेँ भन्दाखेरि म चाहिँ एफएममा चाहिँ बढी फोन गर्थेँ।
हजुर,
त्यति बेला त मोबाइल पनि लगभग थिएन।
थिएन।
अनि सिडिएमएमा गएर, गाउँमा एउटा सिडिएमए थियो, त्यसमा गएर म चाहिँ गएर अनि फोन गर्थेँ कार्यक्रमहरूमा होइन। अनि त्यसरी हुँदाहुँदै जब म इन्टर त्यहाँबाट चाहिँ बटेश्वरको शिवशक्ति माविबाट कक्षा 11 र 12 पास गरेर जब 2066मा चाहिँ यता आएँ, त्यसपछि म चाहिँ त्यही बेला त्यहाँ चाहिँ कक्षा 12मा हुँदा त्यो रेडियो जनकपुरको शान्तिको लागि ग्रामीण आवाज एउटा कार्यक्रम प्रसारण हुन्थ्यो।
हजुर
त्यसमा चाहिँ सहजकर्ताको रूपमा म छनौट भएको थिएँ भूचक्रपुर गाविसबाट। अनि म चाहिँ त्यहाँ पनि भ्याकेन्सी एनाउन्स भएको थियो, म चाहिँ गएर दुईजना त्यहाँबाट भरे, त्यसमा चाहिँ म चाहिँ सिलेक्ट भएँ। त्यसपछि म चाहिँ रेडियोसँग हल्का जोडिएपछि म आफै खर्च गरेर समाचारहरू टिपाउँथेँ। कुनै कार्यक्रम हुँदा अथवा कतै घटना दुर्घटना हुँदाखेरि म आफ्नो पैसाले खर्च गरेर त्यो पन्नामा लेखेर अनि फोन गरेर टिपाउँथेँ। किनभने मलाई एकदम रुचि थियो कि कमसेकम मैले दिएको समाचार यति मान्छेले सुन्छ भनेर एकदम चाहिँ यो चाहिँ भित्र उत्सुकता थियो होइन, कौतूहलता थियो।
रुचि थियो त्यस कारण भित्रबाट उत्सुकता पनि थियो।
त्यसकारण म त्यसरी हुँदै हुँदै जब म यहाँ +2 पास गरेर यहाँ आएँ अनि त्यसपछि म यहाँ नयाँ मिथिला खबर पत्रिकामा जोडिएँ। त्यो चाहिँ पत्रिका त्यसको प्रकाशक रोशन जनकपुरी हुनुहुन्थ्यो, त्यसमा चाहिँ सम्पादकको रूपमा किरण कर्ण हुनुहुन्थ्यो र त्यो सँगसँगै म चाहिँ रेडियो दर्पण 88.4 मेगाहर्ज बर्दिवासबाट जोडिएँ र राम रिझन यादवको लाल मधेस पत्रिका थियो, त्योसँग पनि म जोडिएँ, किनभने त्यो पत्रिका पनि बाँड्ने मैले काम गरेँ सुरु सुरुमा।
मतलब मिडियामा काम गर्दै जानुभयो र सिक्दै पनि जानुभयो।
हो, सिक्दै गएँ अनि त्यो पत्रिकाहरूमा जोडिएँ। अब त्यसमा त केही न केही आफूले लेखेपछि केही न केही आउँछ भनेर मैले केही न केही अवसर त हुन्छ भनेर म त्यसरी काम गर्दै जाँदा ठ्याक्कै 2068मा रेडियो जनकपुरमा भ्याकेन्सी निस्केको थियो जेठ महिनामा समाचार वाचकको लागि।
हजुर
अनि म चाहिँ त्यसमा गएँ। त्यसमा 5-6 जना थियो। त्यसमा समाचार वाचकको रूपमा म सेलेक्सन त्यहाँ मेरो छनौट भयो र त्यसपछि म केही दिन समाचार त्यो टाइपिङ गर्ने, नेपालीलाई हेरेर त्यसमा मैथिली बनाउने, किनभने मैथिलीमा वाचन हुन्थ्यो।
हजुर हजुर
4-5 महिनासम्म त त्यही गरेँ, वाचनको अवसर पाएन। जब त्यहाँको केही साथीहरू छोड्नुभयो त्यसपछि मैले अवसर पाएँ वाचन गर्ने र मैले त्यहाँ चाहिँ लगभग 6-7 महिना जति काम गरेँ।
हजुर
अनि त्यसपछि त्यहाँ पनि एउटा आन्दोलन भयो, त्यसपछि त्यहाँबाट पनि जागिर गुम्यो, छोड्नु पर्यो होइन।
छोड्नु पर्यो। हजुर हजुर
मैले आफै पनि छोडेँ र साथीहरूले छोड्नुभयो।
हजुर
त्यसरी हुँदाहुँदै म चाहिँ केही महिनासम्म त कामै पाएन के, लगभग मलाई लाग्छ 2 वर्षसम्म जनकपुरको कुनै एफएममा काम पाएन।
गर्नु चाहिँ पत्रकारितै थियो।
हो, पत्रकारितै थियो, आफै लेख्थेँ, आफै ल्याउँथेँ, आफै त्यो पठाउँथेँ पनि। कमसेकम मैले लेखेको समाचारहरूले पढोस्, त्यसमा मेरो कुन हो त्यतिमै खुस, किनभने त्यहाँबाट चाहिँ पैसा पाउने अरू ठाउँबाट केही थिएन, किनभने आय स्रोत पनि केही थिएन।
समाचार आयो त्यतिमै खुसी हुनुहुन्थ्यो। हजुर
तर म घरबाट चाहिँ अब ऋण साप्टी लिएर यहाँ कोठामा बस्थेँ, मेरो लुवाइ खुवाइ पनि त्यस्तो थिएन।
तपाईँको त्यो गर्दा गर्दै उद्देश्य चाहिँ के थियो, के गर्नु?
उद्देश्य के होइन, मैले पनि केही गर्न पाऊँ, सिक्न पाऊँ होइन, अरू समाजमा सेवा गर्न पाऊँ, मेरो त्यही चाहना थियो।
त्यो अरू सेक्टर त अरू पनि थियो नि त। हजुर
त्यसकारण म आफै घर उताबाट चाहिँ ऋण ल्याउने अनि घरबाट ल्याउने, यहाँ बस्ने, यहाँ आफै खाने, आफैले क्यामेरा म्यानेज गर्ने, आफैले लेखेको समाचार आफ्नै इमेलबाट सबलाई पठाउने, किनभने ल्यापटप थियो त्यति बेला भाइले विदेशबाट पठाइदिएको र मोडेम राख्थे त्यति बेला, यो चाहिँ वाइफाई थिएन। अनि त्यसमा महिनाको 600-700 रुपियाँ भराउनु पर्थ्यो।
हजुर
अनि त्यति बेला मेरो लुवाइ खुवाइ अलि फरक, म प्रायः चाहिँ खिचडी खान्थेँ क्या कोठामा, किनभने धेरै मेहनत पनि नपर्ने, धेरै त्यसमा लगानी पनि नपर्ने, जसरी पनि।
हजुर छिटो सजिलो होइन।
अनि पङ्खाको तार मैले छोडाइदिएको थियो कोठामा, मलाई गर्मी पनि नलागोस् होइन। अनि म एउटा साइकल थियो, अनि साइकल लिएर त्यो जान्थेँ। अनि आरटिआई भर्खर सूचनाको हक सम्बन्धी ऐन 2064 जुन आएको छ नि, भर्खर भर्खर त्यो प्र्याक्टिस हुँदै थियो। यहाँ ध्रुव झा हुनुहुन्छ दाइ, अनि उहाँसँग पनि जोडिएँ। अनि उहाँले मलाई सिकाउनु भयो। अनि निवेदन लेखेर जान्थेँ, स्कुलहरूमा सूचना माग्थेँ, कार्यालयहरूमा सूचना माग्थेँ होइन। अनि त्यो हुँदै हुँदै एउटा चाहिँ केही न केही गर्नुपर्छ भन्ने थियो। त्यसरी हुँदा हुँदै म चाहिँ ठ्याक्कै 2072को जुन मधेस आन्दोलन भयो, 70को चाहिँ संविधान सभाको दोस्रो चुनावमा म चाहिँ उज्यालो 90 नेटवर्कमा यहाँ धनुषा संवाददाताको रूपमा जोडिएँ।
हजुर
त्यसपछि तराई टेलिभिजन थियो, तराई टेलिभिजनमा पनि जोडिएँ। त्यसमा पनि लगभग लगभग म 1 वर्ष जति काम गरेँ यहाँबाट रिपोर्टरको रूपमा।
हजुर
त्यसपछि 2072को मधेस आन्दोलनको पूर्व सन्ध्यामा म चाहिँ मिथिलाञ्चल एफएममा काम पाएँ।
जनकपुरको मिथिलाञ्चल।
मिथिलाञ्चल एफएममा त्यसमा चाहिँ मिथिलाञ्चल विशेष चलाउँथेँ। र जब त्यो मधेस आन्दोलन चर्कियो त्यसमा चाहिँ त्यो कार्यक्रम एकदमै फेमस भयो, किनभने म त्यो कार्यक्रम चलाउँथेँ र नयाँ जोस जागर ऊर्जा थियो र दिनभरिको भएको आन्दोलनको गतिविधिहरू पनि त्यसमा चाहिँ हामीले चाहिँ ब्रोडकास्ट गर्थ्यौँ होइन, ब्रेकिङ गर्थ्यौँ। त्यस कारणले त्यो कार्यक्रम र त्यो मिथिलाञ्चल एफएम पनि एउटा छुट्टै हाइट लिएको थियो, मिथिलाञ्चल एफएम 105 मेगाहर्ज।
हजुर
त्यस बेला चाहिँ पछि चाहिँ समाचार संयोजकको रूपमा पनि मैले त्यहाँ काम पाएँ। त्यहाँ चाहिँ त्यसरी हुँदै हुँदै म यहाँसम्म आइपुगेको छु। अहिले अनलाइन खबरको मधेश प्रदेशको अब ब्युरो प्रमुख नै भनौँ, म एक्लै छु अनि 8वटा जिल्ला हो।
हजुर, मतलब नेपालको सबभन्दा पहिलो टप अनलाइन खबर।
तर म यहाँसम्म आउँदाखेरि मैले कतै चाहिँ कुनै सोर्स फोर्स लगाउन गएको छैन।
हजुर,
आफ्नो काम गर्दै गएपछि मिडियाहरूले तान्दै यहाँसम्म।
मतलब कसैको सिफारिस र कसैलाई भन्नु परेको छैन अहिलेसम्म कि मलाई यो मिडियामा अलिकति एप्रोच गरिदिनु भनेर।
छैन हो। तर सुरुमा चाहिँ त्यो भन्थे, जनकपुरमा आएको थिएँ, मैथिली पनि आउँदैन थियो, किनभने हाम्रो गाउँमा त ठेठी बोल्छ नि त होइन।
ठेठी बोल्छ। हजुर,
अनि यहाँ एफएमहरूमा काम गर्न एकदमै उत्सुकता थियो, एकदम इच्छा थियो कि त्यो कार्यालय सहयोगीमा पनि राखिदियो भने हामी चाहिँ रहन तयार थियो, त्यो अवस्था थियो।
यहाँ प्योर मैथिली बोल्नुपर्ने हुन्छ गर्छ। हजुर
तर त्यो अवस्थामा यहाँ साथीहरूलाई भन्थे, अनि साथीहरूले भन्थे अब मैथिली बोल्न आउँदैन भने राख्दैन, यहाँ प्योर मैथिली बोल्नुपर्छ। अब प्योर मैथिली त कहाँ बोल्नु, गाउँको ठेठी बोलेर आएको मान्छे होइन।
हजुर,
तर जब एफएममा चाहिँ अलिक प्रवेश पाएँ अनि समाचारहरू कन्भर्ट गर्न थालेँ, मैथिलीमा लेख्न थालेँ अनि बोल्न थालेँ। अनि म चाहिँ मिथिलाञ्चल एफएममा समाचार संयोजकको रूपमा हुँदा पनि म चाहिँ समाचार वाचन त्यहाँ गरिनँ, एउटा कार्यक्रम प्रस्तुत मिथिलाञ्चल विशेष कार्यक्रम चलाउँथेँ र समाचारहरू लोकल जति पनि समाचारहरू थियो त्यो समाचारहरू चाहिँ टाइप गरेर दिने, तयार गरेर लेखेर दिने र अरू समाचार वाचक वाचिकाहरूले पढ्ने होइन, त्यो अवस्था थियो।
मिथिलाञ्चल विशेष त्यो गर्नुभयो,
र त्यसपछि म चाहिँ मिथिलाञ्चल एफएम मेरो केही कारणवश मिथिलाञ्चल एफएम पनि छोड्नुपर्ने बाध्यता आइपऱ्यो।
त्यो पनि सुरु
2073 सालमा 74मा चुनाव भयो। म उज्यालो 90 नेटवर्कमै संवाददाताको रूपमा लगभग लगभग 6 वर्ष काम गरेँ। त्यसपछि 2075तिर म चाहिँ उज्यालो को त्यो काम छोडेर म चाहिँ नेपाल खबरतिर लागेँ। नेपाल खबर अनलाइन हो, राम्रै अनलाइन हो त्यो पनि, र म त्यहाँ जोडिएँ।
अनलाइन। हजुर,
त्यहाँ पनि लगभग 3 वर्ष जति काम गरेँ। त्यसपछि अनलाइन खबरले अफर दियो, यता आउनुहोस्, यता काम गर्नुहोस्, अवसर थियो।
अहिले
अनि म चाहिँ त्यता जोडिएँ र अहिलेसम्म लगभग लगभग 3 वर्ष 3.25 वर्ष जति भइसक्यो अनलाइन खबरमा।
उतै हुनुहुन्छ,
म चाहिँ अब सप्तरीदेखि पर्सासम्मको रिपोर्टिङ गर्छु। सडक, सदन, अपराध, समाज, शिक्षा, समग्र रिपोर्टिङ चाहिँ सबै सेक्टरको चाहिँ गर्नुपर्छ।
समग्र सबै सेक्टर गर्नु।
र यो चाहिँ एक वर्ष अगाडि 2081 मङ्सिरमा, मङ्सिर 28 गते भएको नेपाल पत्रकार महासङ्घको चुनावमा चाहिँ म पहिलोपटक यो मधेश प्रदेश समितिमा महासचिवमा जितेँ। त्यस अगाडि म सदस्यमा पनि जितेको थिएँ। एकपटक चाहिँ त्योभन्दा अघिल्लो चुनावमा चाहिँ कोषाध्यक्षको रूपमा उठेको थिएँ, तर आफ्नै बागीको कारणले पराजय बेहोर्नु पर्यो।
हजुर
र मेरो त्यो 2081को जुन योभन्दा अघिल्लो जुन चुनावमा म महासचिव जितेँ, मेरो लास्ट थियो।
हजुर,
म लड्छु भने यसैपालि लड्छु होइन, यसपालि जे हुन्छ हुन्छ, हार जित सबैलाई स्वीकार गर्छु।
योमा जे हुन्छ त्यो हुन्छ, त्यसपछि
त्यसपछि म चाहिँ कहिले पनि पत्रकार महासङ्घको कुनै चुनाव लड्दिनँ, मेरो घोषणा थियो। र मलाई लाग्छ म हाम्रो सङ्गठनिक पोजिसन एकदम कमजोर थियो, तर पनि म राम्रो मत ल्याएर मलाई लाग्छ मलाई विश्वास गरेर नै आठै जिल्लाका चाहिँ पत्रकार साथीहरूले यो ठाउँमा ल्याइदिनु भएको छ।
महासचिव बन्नुभयो।
र मैले महासङ्घको लागि पनि गर्नुपर्ने कामहरू, जस्तो म त आफै नेतृत्वमा त छैन, तर पनि पदाधिकारीमा चौथो स्थान मेरो छ महासचिवको, र त्यो हिसाबले गर्नुपर्ने कार्यालय व्यवस्थापनको लागि हामी कार्यालय स्थापना गऱ्यौँ। त्यसपछि हामी जग्गा प्राप्ति गऱ्यौँ र त्यो हाम्रो चाहिँ कार्य समितिले गरिरहेको काममा मैले आफ्नो महासचिवको जुन भूमिका छ, मेरो जुन जिम्मेवारी छ, त्यसमा मैले एक कदम पनि पछाडि परेको छैन। तपाईँहरूलाई थाहै होला, मेरो यो केही विवादको कारणले त्यसमा परेर मेरो खुट्टा पनि ड्यामेज भएको थियो र त्यस कारणले म चाहिँ हो आजसम्म नेपाल पत्रकार महासङ्घको जग्गा थिएन होइन, जग्गा हामी प्राप्ति गऱ्यौँ एकदमै मेहनत गरेर, र त्यो जग्गाको अलि विवादको कारणले मेरो खुट्टा ड्यामेज भयो र म 1.5 महिनासम्म बेड रेस्टमा थिएँ।
हजुर हजुर, त्यो हजुर हजुर, त्यो जग्गाको पत्रकारहरूको त्यो जग्गाको विवाद थिएन। हजुर हजुर,
र फेरि म बेड रेस्टमा हुँदा पनि मैले चाहिँ म आफ्नो जुन मिडियामा काम गरिरहेको छु त्यसको कमी महसुस हुन दिएन। मैले जति सके हो
श्रोताले कहिले पनि यो बुझेन कि अब ठिक छ तपाईँलाई केही समस्या परेको छ भनेर तपाईँले निरन्तर समाचार दिइरहनु भयो।
म निरन्तर समाचार, किन त्यति बेला त बेडमा हुँदा पनि मेरो स्टोरीहरू, किनभने अहिले प्रविधिको युग हो, मोबाइल, वाट्सएप होइन, त्यसबाट आफ्नो इन्फर्मेसनका स्रोतहरू हुन्छ होइन, अनि त्यहाँबाट लिने लेख्ने होइन, ल्यापटप थियो, कम्प्युटर थियो, नभए म त मोबाइलमा पनि मेरो लेख्ने बानी छ, म मोबाइलमा पनि यहीँबाट लेख।
बेडमा हुँदा पनि समाचार गइरहेको थियो यो। हजुर कम्प्युटर थियो, मोबाइल, हजुर,
यहाँ तपाईँ इन्टरभ्यूमा छ, केही ब्रेकिङ त्यस्तो आयो भने म चाहिँ मोबाइलबाट चाहिँ तुरन्तको तुरन्त चाहिँ ब्रेक गर्न सक्छु होइन।
मोबाइलबाट ब्रेक गरिदिनुहुन्छ। हजुर।
त्यो चाहिँ त्यतिसम्मको सिप चाहिँ छ
तपाईँ खिचडी खाएर पहिला पत्रकारिता गर्न जानुहुन्थ्यो, अहिले मधेश प्रदेश समितिको महासचिव हुनुभयो, कस्तो महसुस भइरहेको छ?
मलाई। त्यस्तो यो ठाउँ हेर्नुहोस्, यो महासङ्घको महासचिव हुनु ठुलो कुरा होइन क्या, एउटा क्षणिक पद हो, जिम्मेवारी हो होइन।
जिम्मेवारी त पाउनुभयो नि त, जिम्मेवारी
त्यो जिम्मेवारी चाहिँ ठुलो हो होइन, तर महासङ्घमा चाहिँ त्यति साधन स्रोत छैन होइन, किनभने आफ्नै कार्यालय नै थिएन। भन्नुहोस् न, दुई कार्यकाल त कार्यालय नै रहेन के।
हजुर हजुर।
एकचोटि कार्यालय स्थापना भयो अनि त्यो पनि फेरि कसरी कसरी त्यो कार्यालय नै रहेन होइन। हामी आउँदा त यो म चाहिँ महासचिवमा आउँदा त त्यो कार्य समितिमा 3000 रुपियाँ थियो, त्यो अहिलेसम्म बैङ्कबाट एक पैसा हामी झिक्या पनि छैन। भन्नुहोस् न त्यो कति चुनौती छ, जब कार्यालय छैन, जब जग्गा छैन, केही छैन, तपाईँ होइन खातामा पैसा पनि छैन, रजिस्टर पाउनुभयो, त्यो रजिस्टरमा चाहिँ हामी त्यो गरेर हामी हार गुहार गरेर हामी पालिकासँग सहयोग मागेर, दुईवटा पालिकासँग सहयोग मागेर, त्यसपछि प्रदेश सरकारसँग मागेर, प्रदेश सरकारबाट त एक सुको पनि सहयोग पाएनौँ हामी, तैपनि हामी कार्यालय सञ्चालन गरेका छौँ।
मध्य प्रदेश खातामा पैसा पनि छैन,
अहिले त्यो अवस्था छैन। गत वर्षको फागुनदेखि हामी जितेको 2 महिना पश्चात हामी कार्यालय खोल्यौँ र त्यो पहिला चाहिँ जनकपुरमा कहाँ आउने, कहाँ बस्ने, कहाँ छ प्रदेश समितिको कार्यालय त्यो खोज्नु पर्थ्यो। तर अहिले हामी एकदम गर्वका साथ भन्छौँ, हाम्रो अफिसमा आउनुहोस्, बस्नुहोस्, एक धेरै केही होइन, एक कप पानी खाउँ, कुर्सीमा बसौँ होइन, कुरा गरौँ होइन, सुख दुःखका कुरा गरौँ होइन।
केही ठेगान थिएन। अनि हजुर, त्यतिसम्म त भयो, त्यतिसम्म त गर्नुभयो,
कमसेकम त्यहाँ बसेपछि त अपनत्व त महसुस हुन्छ नि, हो हाम्रो महासङ्घको अफिस छ होइन।
अफिस हो भनेर
तर त्योभन्दा अगाडि त्यो स्थिति पनि थिएन।
थिएन। मतलब तपाईँले जितिसकेपछि अब मध्य प्रदेशको समिति आफ्नै एउटा भवन त छैन तर पनि भाडामा चाहिँ राख्नु भएको।
हो, त्यो चाहिँ हामी सबै पुरै कार्य समितिको सहयोगमा हो। अब म चाहिँ महासचिव छु होइन, मेरो विशेष जिम्मेवारी छ त्यसमा होइन, सङ्गठनमा चाहिँ अब प्रशासनिक जिम्मेवारी, त्यसमा अब बढी लेखापढीको कामहरू चाहिँ मैले नै गर्नुपर्छ।
हजुर।
त्यसकारण मेरो के थियो भन्दाखेरि अब यसपछि लड्नु पनि छैन, जित्नु पनि छैन, अब कमसेकम जहिलेसम्मको लागि जिम्मेवारीमा छु उहिलेसम्म कमसेकम व्यवस्थित रूपमा कार्यालय सञ्चालन गर्नुपर्छ। कार्यालय व्यवस्थित तरिकाले चलाइदियो भने एउटा नजिर बस्छ र पछि गएर पनि त्यसलाई चाहिँ साथीहरूले, आउने साथीहरूले निरन्तरता दिएर नेपाल पत्रकार महासङ्घ मधेश प्रदेश समितिलाई एउटा सबल बनाएर पत्रकारहरूको हकहित संरक्षणमा चाहिँ अगाडि बढ्नुहुन्छ भन्ने उद्देश्य मात्रै हो क्या।
जस्तै अहिलेको जनकपुर धामको पत्रकारिता, अब मधेश प्रदेशको भनौँ न, मधेश प्रदेशको पत्रकारिता र अन्य प्रदेशको पत्रकारिता जुन हुन्छ नि, खास गरी के भन्छ मान्छेहरूले कि तराईमा पत्रकारिता गर्नु एकदम चुनौतीपूर्ण हो र त्यही पत्रकारिता त्यही व्यक्तिले पहाडमा गयो भने अलिकति सहुलियत हुन्छ, इजी पनि हुन्छ, आम जनताले पनि सहयोग गर्ने गरेको कुराहरू आइरहेको छ। त मधेसमा त्यस्तो हुँदैन। तपाईँलाई यसमा के लाग्छ, यसको मुख्य भिन्नता चाहिँ के होला?
हेर्नुहोस्, यस्तो छ, चुनौतीपूर्ण पत्रकारिता पेसा नै चुनौतीपूर्ण छ के।
हजुर।
पत्रकारिता पेसा आफैमा चुनौतीपूर्ण छ, किनभने म आज 15 वर्षको जतिको यात्रा तय गर्दाखेरि यो पत्रकारितामा लगभग लगभग एक दर्जनभन्दा बढी पटक म चाहिँ आक्रमण, दुर्व्यवहार सब झेलिसकेको छु होइन।
यो सबभन्दा एउटा हुन्छ नि कि तपाईँले सर जुन आक्रमण भोग्नुभयो नि, यो सबभन्दा खतरनाक हुन्छ नि, यो मेरो लागि एकदम घातक थियो भनेर, त्यो कुन थियो?
त्यो घातक त सबभन्दा घातक भन्नुपर्दा म 2072 को संविधान घोषणाको मुखमा त्यो मस्यौदा, संविधानको मस्यौदा राय सुझाव सङ्कलनको लागि जुन त्यो लगभग साउन 4 गते थियो, 2072 को साउन 4 गते उद्योग वाणिज्य सङ्घमा थियो र त्यहाँ चाहिँ विवाद भएको थियो, झडप भएको थियो र म त्यहाँ रिपोर्टिङको लागि गएको थिएँ र त्यहाँ त्यो रिपोर्टिङ गर्ने क्रममा मैले चाहिँ मिथिलाञ्चल एफएममा यसो के भइरहेछ त्यो स्थलमा चाहिँ भनेर अनि त्यो चाहिँ जानकारी दिइरहेको थिएँ होइन।
हजुर हजुर,
त्यहाँबाट ग्राउन्डबाट चाहिँ लाइभ भइरहेको थियो र यता शिवचोकबाट पनि ढुङ्गा मुढा र उता भानुचोकबाट पनि ढुङ्गा मुढा प्रदर्शनकारीले गरिरहेको थिए।
ग्राउन्डबाट।
बिचमा चाहिँ प्रहरीहरू थियो। म चाहिँ उज्यालो 90 नेटवर्कको ज्याकेट लगाएको थिएँ, हातमा मेरो क्यामेरा थियो र त्यहाँ चाहिँ अब त्यो बिहानैदेखि चलिरहेको थियो।
त्यहाँको त्यो विवाद चाहिँ त्यो तनाव चाहिँ बिहानैदेखि थियो।
हजुर।
अब त्यही बिचमा मैले चाहिँ त्यो प्रहरीहरूले चाहिँ प्रहरीको एउटा चाहिँ टुक्राले त्यो मान्छेहरूलाई लखेट्यो कि जनकपुर महानगरपालिकाको तर्फबाट त्यो गेटमा थियो नि, तिनीहरूलाई लखेटेपछि ठ्याक्कै भाग्यो, अरूजना भागिहाल्यो। म जस्तै एकजना दुब्ला पातला मान्छेलाई प्रहरीले घेरेर अनि हिर्काउन आक्रमण गर्न खोज्यो।
आन्दोलन
म चाहिँ त्यही भिडमा थिएँ, मलाई के थाहा कि म चाहिँ एउटा प्रेसको ज्याकेट लगाएको छु, पत्रकार छु अनि म माथि आक्रमण गर्छ भनेर।
ज्याकेट
तर त्यो जनकपुर महानगरपालिकाको ठ्याक्कैले पनि गेट छ, त्यो यता भित्तामा त्यो टाँसेको थियो, म फोटो खिचिरहेको थिएँ। अनि ठ्याक्कै प्रहरीहरूले यसैलाई हान हान भनेपछि म माथि आक्रमण भयो।
तपाईँमाथि आक्रमण भयो
र मैले त्योभन्दा अगाडि त्यो गौरमा भएको एउटा आन्दोलनको क्रममा कसरी प्रहरीले भेटाएपछि कसरी कुट्छ भनेर मैले हेरेको थिएँ, त्यो घसारेको ठ्याक्कै त्यो भिडियो सिन मेरो दिमागमा आयो र ठ्याक्कै म त्यहाँबाट भागेँ, किनभने त्यो ठाउँमा र त्यहाँबाट उद्योग वाणिज्य सङ्घको गेटसम्म भाग्दासम्म अहिले पनि भिडियो छ 5-6 सेकेन्डको, एकजना पत्रकारले छतबाट लिइरहेको थियो र त्यो भिडियो अहिले पनि छ।
लिएको थियो। हजुर।
जनकपुर आन्दोलन गरेर सर्च गर्यो भने त्यो अहिले पनि भिडियो छ। र त्यो भिड छिचोल्दै म उद्योग वाणिज्य सङ्घको गेटसम्म पुग्दा मलाई कति लट्ठी लाग्यो त्यो त गिन्ती मैले गरिनँ होइन, त्यति बेला त महसुस भएन।
प्रहरीले
तर त्यहाँ चाहिँ गएपछि प्रहरीले हुत्याउन थाल्यो कि, अनि एकजना प्रहरीले इँटा लिएर आयो होइन, यो इँटा प्रहार, जबकि मेरो हातमा क्यामेरा थियो, मेरो आइडेन्टिटी कार्ड थियो, म चाहिँ प्रेसको ज्याकेट, म किन इँटा लगेर त्यो प्रहरीलाई आक्रमण गर्थेँ र होइन, त फसाउने।
के क्यामेरा थियो, ज्याकेट थियो। हजुर।
अनि मलाई लाग्छ पछाडिबाट साथीहरू गयो, भित्रबाट निस्कियो, नभए त्यो दिन मलाई म त्यहीँ लडेको भए त्यहीँ म अङ्गभङ्ग हुन्थेँ या मारिन्थेँ, नभए यहाँ पनि जुन ठाउँमा चाहिँ उद्योग वाणिज्य सङ्घको गेट अगाडिमा चाहिँ त्यहाँ एसपी र डिएसपी हुँदा पनि मलाई चाहिँ हुत्याइरहेको थियो कि लट्ठीले। मलाई लागिरहेको थियो अनि भन्थ्यो कि यो फुकाल त्यो फुकाल भनेर। मलाई लाग्छ कि त्यो दिनको त्यो जस्तो घातक आक्रमण अहिलेसम्म म माथि भएको छैन।
अहिलेसम्म मतलब
र त्यो बेला चाहिँ त्यति मात्रै भएन, त्यो आक्रमणको कारणले अब मलाई के साइड इफेक्ट के एलर्जी भयो, मलाई 6 महिनासम्म चाहिँ बेहोर्नु पर्यो। जिउहरू चिलाउँथ्यो, यो चकेता चकेता जस्तो पुरै निस्किन्थ्यो कि यो जिउमा सुनिन्थ्यो अनि एकदम त्यो। तैपनि म मधेस आन्दोलनभरि चाहिँ त्यही मलाई लाग्छ त्यो घाउले यति ऊर्जा दिइरहेको थियो मलाई कि म चाहिँ त्यसमा त्यो कहिले पनि पछाडि परिनँ। मलाई लाग्छ रिपोर्टिङमा जुन हिसाबले खटिरहेको थियो त्यो हिसाबको मैले त्यति बेला समाजबाट प्रशंसा पनि पाएँ होइन,
त्यो सुरक्षा निकायबाटै
सुरक्षा निकायबाटै थियो एकदम।
कुटिनु भयो
त्यो त त्यो दिन त झन्डै बचेको हो मलाई अहिलेसम्म अहिले पनि लागिरहेको छ। त्यो दिन यदि लडेको भए अहिले पनि हो, अन्त डर लाग्छ।
र त्यो दिनको सम्झना अहिले पनि याद छ, डर लाग्छ सम्झना आउँदा?
तर यस्तो छ अब कामै रिक्सी हो होइन। तर त्यसपछि मलाई एउटा चेतना के आयो भन्दाखेरि यो आन्दोलन भइरहेको बेलामा सबभन्दा पहिला आफै सुरक्षित हुनुपर्छ, सुरक्षित ठाउँबाट रिपोर्टिङ गर्नुपर्छ, त्यो भिडमा जानु हुँदैन।
जानु हुँदैन।
र त्यसपछि मैले त्यो साथीहरूलाई सजेसन पनि मैले भन्ने पनि गर्छु। र त्यही आन्दोलनको केही दिन पछाडि एकजना साथीलाई पनि मैले भनेको थिएँ यस्तो भिड छ, भिडमा जानु हुँदैन, प्रहरीमाथि धेरै विश्वास गर्नु हुँदैन, उनीहरूलाई पनि धेरै जिस्काएको हुन्छ होइन, अब त्यो ढुङ्गा मुढा गरे हुन्छ, अब रिस खिसमा जो पर्यो त्यसैमाथि चाहिँ सब रिस उतारिदिन्छ होइन। ठ्याक्कै एकजना साथीले त्यो मेरो कुरा काट्नुभयो, ठ्याक्कै म त भागिहालेँ हो।
त्यस्तै पर्यो।
अनि ठ्याक्कै म त्यहाँबाट भागिहालेँ, उहाँ भाग्नु भएन किनभने ठुलो क्यामेरा थियो अनि प्रेसको ज्याकेट। तर उहाँलाई त त्यो दिन धाम भयो त्यहाँ त्यो के भन्छ जनक चोकमै होइन। अनि पछि त्यहाँको क्यामेरा सामरा पनि फोडिदिएको मैले केही छिन पछाडिमा जानकारी पाएँ। अनि मैले पछि भने पनि मैले तपाईँले त्यत्रो भनेको थिएँ होइन, प्रहरीले आवेशमा त्यो चिन्दैन, अनि तपाईँले त्यो पढिदिनु भयो फेरि अनि भन्यो।
तर पनि अहिले त्यो त यो ठिक छ, एउटा हाँसी मजाकको त बेग्लै कुरा हो, यो एकदम सिरियस कुरा हो नि त्यो पत्रकारहरूको लागि।
अब पत्रकारहरूको लागि त एकदम सिरियस कुरा हो त्यो।
अहिले जुन अहिलेको जुन नयाँ पत्रकारहरू छन् या पुराना पत्रकारहरू पनि जुन पछिल्लो समय प्रहरीले दमन गरेको कुराहरू धेरै आइरहेको थियो समाचारमा पनि, महेन्द्रनगरको कुरा गरौँ, यता यो के भन्छ जनकपुर रुपैठाकोमा पनि पत्रकारले कुटाइ खाएको थियो प्रहरीद्वारा। मतलब ज्याकेट पनि लगाएको छ, आइडी कार्ड पनि लगाएको छ, तर पनि प्रहरीले दमन गर्नु पत्रकारहरूमाथि यो अहिले जनकपुरमा बढ्दो क्रम छ।
अब हेर्नुहोस्, प्रहरीले जहिले पनि यो समाजको न्यायको लागि, समानताको लागि होइन, अन्याय अत्याचार विरुद्धमा कलम चलाउँछन् होइन, समानताको लागि लड्छन् होइन, पीडितको लागि लड्छन्, कलम चलाउँछन्। अनि जसलाई चाहिँ त्यसरी चलाएको कलमले असर परेका हुन्छन् त्यो मान्छेहरूले त खोजिरहन्छ नि त अवसर कहिले आउँछ अनि कहिले यसलाई चाहिँ साध्नुपर्छ भनेर।
होइन। त्यस कारणले त्यो अवसर पनि खोजिरहेको हुन्छ र कहिलेकाहीँ आकल झुकल घटना पनि हुन्छ के। जस्तो म माथि कुनै प्रहरीको इन्टेन्सन थिएन, म माथि थियो थिएन, तर म कसरी आक्रमणमा परेँ बिहा होइन होइन।
थिएन, तर पनि प्रहरीले त भन्यो नि कुट यसलाई भनेर।
अब किन भन्यो भन्दाखेरि अब उसको चाहिँ उसले कुटिरहेको छ नि, मैले भिडियो खिचिरहेको छु, त्यो भिडियो गयो भने त उनीहरूलाई गाह्रो पर्छ नि।
अनि त हामीले पत्रकारले त आफ्नो काम गर्नुपर्ने, उसले आफ्नो उहाँले।
पत्रकारले आफ्नो काम गर्छ, तर त्यो समय सापेक्ष सब हेर्नुपर्छ के। मैले त्यहाँ खिचिरहेको छु, त्यहाँ कोही पनि थिएन, म एक्लै मात्रै थिएँ।
हजुर।
म त्यहाँ मारिन पनि सक्थेँ, म अङ्गभङ्ग हुन पनि सक्थेँ होइन, मलाई त्यसरी पनि गरिदिन सक्थ्यो होइन। त्यो मैले त्यो गरिनँ कि। त्यही भएर त्यस्तो भिडहरूमा एकैचोटि विश्वास गरेर जानु हुँदैन। प्रहरीले त नकुट्नु पर्ने हो नि त, मैले त केही गरेको थिएन, तर उसले कुटिरहेको थियो, मैले भिडियो खिचिरहेको थिएँ, उसलाई असर पर्थ्यो पछि, उसले म माथि एट्याक गरिदियो उसलाई छोडेर
त्यही त। तर यस्तो जुन घटनाहरू छ नि प्रहरीद्वारा कुटपिट गरेको, यो यता धेरै देख्छ, तर त्यही काठमाडौँमा किन देखिँदैन, धेरै देखिँदैन।
होइन। ठाउँ ठाउँमा
प्रहरीले जहाँ जहाँ प्रहरीले दुवैतर्फ झडप भइरहेको हुन्छ नि, जुन साइड प्रहरी हुन्छ त्यो साइड पनि पत्रकार रिपोर्टिङ गरिरहेको हुन्छ होइन, प्रहरीलाई सुरक्षा घेरा मानेर, र जुन साइड आन्दोलनकारी हुन्छ त्यो साइड पनि रिपोर्टिङ गरिरहेको हुन्छ। त्यति बेला प्रहरीले त काठमाडौँमा दमन गर्दैन,
हेर्नुहोस्, त्यति बेला भएको छ नि त, गोली चलेको छ। जेएनजीको आन्दोलनमा एक दुईजना पत्रकारलाई गोली नै लागेको छ।
पत्रकारलाई पनि लागेको छ। हजुर।
एकजना पत्रकार त्योभन्दा अगाडिको चैतमा जुन भएको घटना, त्यो दुर्गा प्रसाईको आन्दोलनमा, राजाबाजीको आन्दोलनमा त्यो पत्रकारलाई नै जलाएर मारेको छ होइन।
जलेको छ राजावादीको। हजुर।
घटनाहरू भइरहेको हुन्छन्, यहाँ मात्रै होइन, अन्य ठाउँमा पनि घटना हुन्छ। तर त्यो परिस्थितिमा हामीले कसरी आफ्नो संयमता अपनाउने, सबभन्दा पहिले मेरो ज्यान छ तब म पत्रकारिता गरिरहेको छु, मेरो ज्यान रहँदैन भने पत्रकारिता कसरी गर्ने के? त्यही भएर सबभन्दा पहिले आफै सुरक्षित हुनुपर्छ के, त्यसपछि मात्रै पत्रकारिता गर्नुहोस्। मेरो चाहिँ यो आफ्नो व्यक्तिगत बुझाइ छ क्या।
हजुर।
त्यस्तो भिडहरूमा भिडले कहिले पनि चिन्दैन के। तपाईँलाई त्यो एक त तनाव हुन्छ, ढुङ्गामुढा भएका हुन्छन्, कसैलाई त्यो भोक लागेका हुन्छन्, बिहानैदेखि त्यो सडकमा खटिरहेका हुन्छन्, त्यस्तो बेलामा त्यो हेर्दैन कि त्यो मानवता सनवता, जो पर बिचमा ड्याङ कि ड्याङ हानिहाल्छ। त्यस्तोमा चाहिँ आक्रमणको बढी सम्भावना हुन्छ। त्यस कारणले त्यो भिडहरूबाट बच्नुपर्छ के, त्यो जसको पनि भिड होस्। हेर्नु भने त जेएनजी आन्दोलनमा के भएको छ, त्यति बेला बुद्धि विवेक भएको मान्छेहरूको पनि त्यो बुद्धि विवेक गुम्दो रहेछ कि, के गर्ने के नगर्ने त्यो समझमा हुँदैन।
हजुर।
मेरो बुझाइ मलाई त्यस्तो लागिरहेछ, किनभने मैले मधेस आन्दोलनमा पनि हेरेको छु के कसरी चाहिँ बर्बर तरिकाबाट यहीँ चाहिँ निहत्था बाल बच्चाहरूलाई पनि गोली हान्यो नि त, नहान्नु पर्ने हो नि त।
हजुर।
उसले त केही बिगारेको थिएन, खेलिरहेको बच्चा यहीँ विश्वकर्मा मन्दिरको छेउमा गोली हानेको होइन, त्यो नितु चौधरीलाई गोली हान्यो। त्यही भएर के भन्छ, यस्तो कुराहरूमा चाहिँ एकदम आफै संयमित हुनुपर्छ क्या।
तपाईँले पत्रकारिता गर्दा राजनीतिक हस्तक्षेप र दबावको अनुभव भोग्नु परेको छ?
अब
कहिलेकाहीँ हाँसो पनि उठ्छ अब पत्रकारिता गर्दा गर्दै कुनै व्यक्तिले अब थ्रेट दिँदा पनि अजीब किसिमको थ्रेट दिन्छ कि अचम्मको समाचार राम्रो हुन्छ अथवा लेखेको राम्रो हुन्छ, तर उनीहरू कहिलेकाहीँ कस्तो अनुभव हुन्छ भने पत्रकारको थ्रेट पनि गजब किसिमको दिन्छ कि राजनीतिक दल या कुनै व्यक्तिहरूले, त्यस्तो कहिले भोग्नु हाँसो उठ्ने थ्रेट भोग्नु परेको छ?
होइन, यस्तो हुन्छ होइन, थ्रेट त आउँछ नै। हेर्नुहोस्, अब थ्रेट भएको छ नि त प्रदेश सभामा, त्यही विदेश नगरपालिकाको मेयर बेचन दासले चाहिँ मलाई चाहिँ अब त्यहाँ छातीको करङ्ग भाँचिदिन्छु भनेर त्यो धम्की नै दिनुभयो नि त।
हजुर। भाइ। हजुर। त्यो
थ्रेट त हुन्छ नि त, इन्टेन्सन राख्छ नि त। राजनीतिक, यही राजनीति गर्दा गर्दै कोही मन्त्री बन्छ, कोही मुख्यमन्त्री बन्छ, कोही प्रधानमन्त्री बन्छन् होइन, कोही राष्ट्रपति बन्छन्, कोही मेयर बन्छन् होइन, विभिन्न तह तब्कामा छन्। तर तपाईँले चाहिँ लेखेको कुराले क्षति हुन्छ भने तिनीहरू कसरी बर्दाश्त गर्छ होइन? बर्दाश्त गर्दैन नि त। उसले पनि आफ्नो अवसर खोजिरहेको हुन्छन्, कहाँ केलाई चाहिँ कसरी धम्की दिने, के गर्ने होइन। तर त्यो धम्कीबाट मेरो विचारमा डराउनु हुँदैन, आफै आफै संयमित हुनुपर्छ।
धम्की, अब धम्की दिनुभन्दा पनि त उनीहरूको त निकाय छ नि, त्यसमा निकायमा जाँदा भइहाल्यो नि धम्की।
त्यो निकायमा त त्यो अहिलेको जुन परिवेश छ नि, निकायमा जाने कति छ, जो बौद्धिक लेभलको मान्छे होला नि एकदम त्यो हामी चाहिँ धम्की दियो भने यो चाहिँ भोलि गएर अन्यथा हुन्छ भन्दा कानुनी उपचार खोजौँ होइन। पत्रकार पनि कानुनभन्दा बाहिर छैनन् होइन, उसले पनि गल्ती लेखेको छ भने उसलाई पनि क्षतिपूर्ति बेहोर्नुपर्छ, कारवाहीको भागीदार बन्नुपर्छ होइन।
छैन। हजुर।
तर त्यो हिसाबले त ग्राउन्डमा जुन हिसाबको राजनीति छ नि, लगभग लगभग धेरै ठाउँमा तपाईँ हेर्नुहुन्छ कस्ता खालको कस्ता प्रवृत्तिको मान्छेहरू राजनीति गरिरहेछन् होइन। त्यस कारणले यो धाक धम्की भन्दा पनि हामी आफ्नो पेसागत जिम्मेवारीमा हामीले कमी कमजोरी छोड्नु हुँदैन क्या। उसलाई बोल्ने मुख जुन छ नि, उसले हाम्रो समाचारप्रति उठाउने जुन क्वेसन हुन्छ, हाम्रो समाचार सामग्रीप्रति उठाउने क्वेसन गर्ने ठाउँ रहन दिनु हुँदैन। त्यसको लागि के हो, सत्य, तथ्य, निष्पक्ष र सन्तुलित, यो तिन चारवटा कुरा भयो भन्दाखेरि उसले त्यो क्वेसन गर्ने ठाउँ राख्दैन। ठिक छ, उसलाई क्षति पुग्छ, त्यो आफ्नो हिसाबले भन्ला, आफ्नो हिसाबले जाला, अदालत जाला, जहाँ जहाँ जानु छ जाला, होइन। तपाईँले सही लेख्नु भएको छ भने समाजको पनि सपोर्ट हुन्छ नि।
हजुर।
मैले त्यसरी त्यति घटनाहरू झेल्दा पनि मैले एउटा के आभास गरेँ भन्दा पनि मैले कहिले पनि जानी जानी पूर्वाग्रही कसैप्रति भएन के। मैले एकदम जायज लेखेँ, जायज कुरा लेखेँ। त्यस कारणले मैले जति पनि घटनाहरू हुँदा पनि समाजको चाहिँ अस्वाभाविक मैले सपोर्ट पाएँ कि, र त्यसको कारणले मेरो मनबल जहिले पनि उँचो रह्यो के।
मतलब
मेरो मनबल कहिले पनि यो मैले गल्ती गरेँ यसको कारणले यो भयो भने मैले कहिले हिंताबोध भएन मलाई,
पत्रकारलाई मनमा घृणा दोष राखेर समाचार लेख्नु भएन।
भएन। त्यो पूर्वाग्रही जति बेला हुन्छ नि, ऋषि विषाद नै जति बेला त्यो समाचार लेख्छ त्यति बेला आफै सिद्धिन्छ कि त्यो पत्रकार, विश्वसनीयता खतम हुन्छ नि त।
हजुर। तब विवाद उत्पन्न हुन्छ।
तर मैले त्यसरी कहिले गरेको छैन, हैन। अब अहिले त धेरै अब न्यू मिडियाहरू खुलेको छ, धेरै नयाँ पत्रकार भाइहरू आएका छन्, हैन।
हजुर, त्यसमै धेरै लामो पनि हाम्रो भयो होइन। अब हामी त्यसमै आउन चाहन्छौँ।
हजुर,
जस्तै नयाँ मिडियाहरू छन् नि अहिले, अनलाइनहरू, टेलिभिजन त त्यो पारम्परिक मिडिया भइसक्यो, नयाँ मिडियाहरू अनलाइनहरू छन् जस्तो, त्यसमा जुन नयाँ युवाहरू छन् नि, नयाँ युवाहरू अहिले पत्रकारितामा आएका छन्, ती युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ? तपाईँलाई के लाग्छ त्यो युवाहरू कस्तो पत्रकारिता गरिरहेको छ?
अब हेर्नुहोस्, अहिले आजभन्दा म जति बेला पत्रकारितामा प्रवेश गरेँ त्यति बेलाको पत्रकारप्रति हेर्ने दृष्टिकोण र पत्रकारिताको अवस्था र अहिलेमा धेरै भिन्नता छ। किनभने त्यति बेला जति बेला म पत्रकारितामा छिरेँ त्यति बेला भर्खर भर्खर फेसबुक आएको थियो, धेरैलाई थाहा पनि थिएन, इन्टरनेटै थिएन, त्यो बटनवाला मोबाइल थियो, राइट मोबाइल थिएन, होइन।
हजुर।
अहिले सबको हात हातमा मोबाइल छ, विभिन्न एप्सहरू छ, सामाजिक सञ्जाल छ, फेसबुक, ट्विटर, होइन, इन्स्टाग्राम, होइन, धेरै कुराहरू छन्, होइन।
मोबाइल। हजुर।
त्यस कारणले अहिले र त्यो बेलामा त्यो पत्रकारिताको अवस्था हेर्नुहुन्छ धेरै। त्यति बेला पत्रकारलाई एकदम इज्जत गर्थ्यो कि सम्मान गर्थ्यो, हामीलाई नै फिल्डमा जाँदा यो पत्रकार हो भन्थ्यो कि, होइन। आज यो एकदम यो वेबसाइटहरू खुल्न थाल्यो, होइन, फेसबुकमा कसैले पेज क्रिएट गरिहाल्छ। त्यति बेला केही कुरा पत्रकारले नै लेखेपछि अरूले थाहा पाउँथ्यो अथवा बोल्दाखेरि थाहा पाउँथ्यो। अहिले त आम जेनरल, यो पब्लिक जर्नलिजम भन्छ नि, यो आम नागरिक जतिको हातमा मोबाइल छ सब पत्रकार, होइन।
सिटिजन
अब कसैले स्ट्याटस लेख्छ अनि उसलाई पनि मान्छेले पत्रकार बुझ्न थाल्छ।
पत्रकार भन्न थाल्छ, बुझ्न सक्छ। त्यो पनि आफूलाई म पत्रकार हो भनेर भन्छ नि त।
हो, अब उसले पनि आफूलाई पत्रकार हो क्रिएट गर्छ, एउटा वेबसाइट खोलिहाल्छ, उसले पनि आफूलाई पत्रकार भन्छ। भनेपछि अब समाजको जुन चेतना स्तर छ मिडिया बुझ्ने, त्यो पनि मलाई लाग्छ कतै न कतै त्यसमा पनि जुन हुनुपर्ने हो त्यो छैन, होइन। किनभने अब आम मान्छेले आफ्नो विचार राख्छन् फेसबुकमा, होइन, अनि उसलाई पत्रकार भनेर ग्रहण गरेपछि जुनुन पत्रकारिता गर्नेलाई पनि त्यसै हिसाबले मान्छेले त्यो तुलना गर्न थाल्यो भने त्यो धमिलो हुन्छ कि। अहिलेको अवस्था के छ भन्दाखेरि अहिले त जेनरल मान्छेलाई पत्रकार भन्न थालेपछि अब कतिपय ठाउँमा पत्रकारिताको नाममा विभिन्न विकृतिहरू पनि छन्। प्रेस लेखाएर, कार्ड बनाएर जाने, भजाउने, होइन, इन्टरभ्यू लिने, त्यसपछि पैसा पनि माग्ने, होइन, यस्ता थुप्रै गुनासोहरू आउँछन्।
हजुर।
मान्छेले प्रमाण पनि देखाइरहेका हुन्छन्, तर सम्बन्धित ठाउँमा गएर उजुरी गर्दैन। उजुरी नगरेपछि त्यस्ता प्रवृत्ति चाहिँ बढ्दै गइरहेको छ।
बढ्दै गएको छ
त्यस्ता प्रवृत्तिको आत्मबल मजबुत हुँदै त्यो हिसाबले अगाडि बढिरहेछन्। त्यसको कारणले त्यसको मार कसले खेप्नुपर्छ? हामी जस्ता पत्रकारले फिल्डमा खेप्नुपर्छ।
राम्रो पत्रकारले, जसले पत्रकारिताको मान सम्मान सुरुदेखि बचाएर बनाएर आएको छ।
किनभने हो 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 त्यो अब हामीलाई पनि त्यो सोध्छ, ए त्यसले माग्ने त होला त, पैसै माग्ने त होला, होइन, त्यो हिसाबले सोध्छ क्या। तर हाम्रो चाहिँ विशुद्ध पत्रकारितामा आउँदाखेरि त्यस्तो अनैतिक क्रियाकलाप हामी कहिले पनि आफ्नो स्वार्थको लागि गरेनौँ। तर पनि मान्छेले आम जेनरलले मान्नु, मलाई जसले बुझ्छ त्यसले भन्छ होइन यसले गर्दैन होला, तर जसले बुझ्दैन त्यसले त भन्छ पत्रकार भन्ने बित्तिकै पनि ए यो त पक्कै यसरी मागेर यसको जिन्दगी चलिरहेछ भनेर बुझ्छ, होइन।
पत्रकार हो भनेको त गरिहाल्छ। अहिले म के देख्छु भने धेरै युवाहरू दुईजनाको ग्रुप बनाउँछ होइन, एउटा मोबाइल त सबैको हातमा हुन्छ, एउटा सानो माइक किनिहाल्छ, त्यसपछि रिपोर्टिङ कतै रिपोर्टिङ गर्छ या कतै अन्तर्वार्ता लिन जान्छ होइन, अन्तर्वार्ता लियो पैसा माग्यो, जसले दियो दियो, दिएन दिएन। अनि त्यस्तो गर्दा गर्दा के हुन्छ, जसको अन्तर्वार्ता लिएको हुन्छ नि ती व्यक्तिको मनमा के हुन्छ भने सुरुमा त्यसलाई त भन्दैन पैसा लिन्छु भनेर, अब अन्तर्वार्ता गरिसकेपछि उसलाई खर्च माग्छ होइन। अब त्यस्तो जसको अन्तर्वार्ता लिइरहेको हुन्छ ती व्यक्तिले पत्रकारको बारेमा के सोच्छ, त्यस्तो यो बुझ्दैन, यो पत्रकार कस्तो पत्रकारिताको क्याटेगोरी त हुँदैन। अब त्यसले सबै पत्रकार यस्तै हुन्छ भनेर सोचिहाल्छ, माइन्डमा सोचिहाल्छ।
सोचिहाल्छ, त्यो त धारण गरिहाल्छ।
राम्रो पत्रकार पनि गयो भने त्यसलाई उसले त्यही नजरले हेर्छ,
अब त्यो मान्छेले अनि त्यो त्यस्तो व्यक्तिले पनि अब जस्तो जोसँग इन्टरभ्यू लिएको छ र त्यसरी पैसा माग्यो त्यो पनि 10 ठाउँमा बोल्छ नि त। अनि 10 ठाउँमा बोलेपछि त के हुन्छ, ए पत्रकार यस्तै हुन्छ, यो इन्टरभ्यू लिने अनि पैसा माग्ने होइन होइन।
बोल्छ, यस्तै हुन्छ, धेरै बिस्तारै बिस्तारै कुरा फैलिहाल्छ।
अनि मानुस न अफिस अफिस गएर तेल माग्ने, पत्रकारहरू यस्तै हुन्छ, तेल माग्ने हुन्छ होइन।
हजुर,
अनि हाम्रो पनि त्यही अवस्था चाहिँ अहिले पछिल्लो समय हामीप्रतिको बुझाइ सबै पत्रकार यस्तै हुन्छन् भन्ने खालको चाहिँ एउटा समाजमा जुन छाप बसिरहेको छ नि, त्यसको कारणले हाम्रो पनि आत्मबल यतिको वर्षदेखि त्याग गरियो। म तपाईँलाई थाहा छैन, मलाई यहाँसम्म कि 25-25 लाखको अफरसम्म आएको छ, पैसा लिएर आएको छ, कतिौँ पटक पैसा लिएर आयो होला, बस्न दिएको छैन, अगाडि टिक्न दिएको छैन। किन आफ्नो स्वाभिमानलाई जहिले पनि होइन हो, हो।
स्वाभिमान त्यस्तो पत्रकारको स्वाभिमान पनि त्यस्तो हुनुपर्छ।
तर आज लिएको भए धनी हुन्थ्यो, म पनि धनी हुन्थेँ। तर आजसम्म यस्तो स्थिति छ, 15 वर्ष पत्रकारिता गर्दा पनि यो कमाएर खाने बाहेक केही पनि जोगाउन सकिएको छैन, केही पनि छैन के। म त भन्छु त्यो पारदर्शी हुन्छ नि, म त भन्छु पत्रकारहरूको लाइफस्टाइलको पनि पारदर्शी हुनुपर्छ के,
हजुर, हुनुपर्छ। हजुर
होइन। किनभने हामी समाजको लागि लेखिरहेका छौँ, समाज सिस्टममा छ कि छैन, अनधिकृत क्रियाकलापको हामी विरुद्ध लेख्छौँ होइन। त्यो पत्रकारको पनि जीवनशैली कसरी चलिरहेछ होइन, त्यो आय स्रोत के हो। कसैले अब भन्छ धेरै पत्रकारिताको आडमा धेरै कमाएको छ भने ऊमाथि पनि कारवाही हुनुपर्छ।
हजुर, होइन कहाँबाट गलत गरेर कहाँबाट पैसा
उसले पनि गलत गरेर त कमाउनु भएन नि, मेहनत गरेर कमाउनु पर्यो के। त्यो चाहिँ यता चाहिँ पत्रकारिताको नाउँमा दलाली गर्ने, भजाउने, विकृति फैलाउने, त्यो पेसालाई धुमिल पारेको हो क्या। अब त्यस्ता प्रवृत्तिहरू पनि छन्, हरेक पेसामा छन्, यो पत्रकारितामा मात्रै छैन होइन।
सबैमा छन्।
कुनै पनि अहिले क्षेत्रमा शुद्धता छैन।
तर पत्रकारिता पनि जिम्मेवारीवाला निकाय हो नि त एउटा देशको, त्यस कारणले अलिक धेरै इफेक्ट पर्छ नि यस्तो कामबाट।
अब त्यही त जिम्मेवारी हो यो। हो, पत्रकारिता भनेको यो सेवा हो के, मैले बुझेको
त्यो त सेवा हो, पत्रकारिता राजनीति यिनीहरू सेवा हो।
यो सेवा हो। तर के भयो भन्दाखेरि राजनीतिको अवस्था के छ सबैलाई थाहा छ। चप्पल लगाउने हैसियत नभएका मान्छे अहिले काठमाडौँमा ठुल्ठुला बिल्डिङ पनि बनाएको छन् केही समयको अन्तरालमा।
हजुर,
पत्रकारितामा त्यति देख्न पाउनुहुन्न, पत्रकारितामा त्यति देख्न पाउनुहुन्न।
त्यति छैन।
थोरै मान्छेहरू छन्, एकदम 1% 2% होला, जसले पत्रकारिता गरेर राम्रो आफ्नो धन सम्पत्ति जोड्या होलान्। प्रायको अवस्था तपाईँ पत्रकारिता गर्नेको हेर्नुहोस् न, उसलाई साँझ बिहानको लाउन खाउन नै धाउँधाउ छ के।
हजुर, धेरैको छ। त्यही त अब अहिले जुन नयाँ पत्रकारहरू छन् नि, युवाहरू आउन चाहन्छन्, त्यो धेरै आयो धेरै गयो, पुरानो पनि धेरै गयो होला।
अब अहिले लहे लहेमा आउँछन् हेर्नुहोस्।
हजुर
अहिले मलाई लाग्छ, मलाई त्यति बेला किनभने मलाई बाल्यकालदेखि एउटा त्यो थियो कि रेडियोमा बोल्न पाऊ, यसो केही लेख्न पाऊ होइन। म त्यो कारणले म खिचडी खाएर पनि पत्रकारिता सुरु गरेको हो होइन। यहाँ चाहिँ कसरी दिनरात कति दिन त भोकै पनि बस्नुपर्ने अवस्था थियो होइन। म त्यसरी आएको हो, यो पत्रकारितामा योगदान दिएर आएको हो कि होइन।
हजुर,
त्यस कारणले मलाई थाहा छ यो पत्रकारिता यो पेसा हो, यो समाज सेवा गर्ने ठाउँ हो र यहाँ आएर कमाउने उद्देश्यले आयो भने यो बिग्रिन्छ।
बिग्रिन्छ, बर्बाद हुन्छ,
कमाउने उद्देश्य छ भने अर्को अर्को पेसाहरू छ, गर्दा हुन्छ। यो पेसा भनेको विशुद्ध समाजसेवा हो। र यहाँ आएपछि एउटा के हुन्छ, तपाईँले जति मेहनत गर्नुहुन्छ त्यो मेहनतको हिसाबले तपाईँ खाना सामान्य जीवनयापन गर्न सक्नुहुन्छ। त्योभन्दा बढी गर्नुभयो भने तपाईँले आफै बिग्रिनुपर्छ। आफै बिग्रिनु भनेको लोभ लालचमा पर्नुपर्छ, डराउनु धम्क्याउनु पर्छ, माग्नुपर्छ, पेसालाई भजाउनुपर्छ, गिजोल्नुपर्छ।
पर्नु हो। त्यसपछि त मर्यादालाई हजुर
त्यति हो।
त्यो त्यस्तो दीर्घकालीन त हुँदैन त्यस्तो काम,
त्यो दीर्घकालीन हुँदैन। दीर्घकालीन पनि बाँचिरहेछ नि त, कति बाँचिरहेछ नि दीर्घकालीन। अब त्यही हो, म पत्रकार हो भन्छ, तर उसले पत्रकारिता गर्दैन, उसले ठेकेदारी गर्छ होइन, डराउने धम्क्याउने, त्यसको आडमा चाहिँ विभिन्न धन्दाहरू गर्ने।
त्यही गर्छ। हजुर,
किनभने यो पेसामा यहाँ आइसकेपछि विभिन्न एक्सेसहरू तुरन्तै बन्छ के। पत्रकार भनेपछि अलि जे भए पनि, जुन अवस्थामा भए पनि पत्रकार भनेपछि अलि हरेक क्षेत्रको मान्छेले अलि चाँडै चाहिँ उसँग चाहिँ नजिक हुन्छन्, घोलमिल गर्छन्।
घुलमिल गर्छ, रेस्पेक्ट पनि एउटा रेस्पेक्ट त भित्रबाट हुन्छ नै होइन, तर पनि माहौल बिगारेको छ।
हो। साजन भाइलाई विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद हजुरलाई पनि। दर्शकवृन्द, आजको टुडे रियालिटीमा हामीसँग हुनुहुन्थ्यो नेपाल पत्रकार महासंघ मधेश प्रदेशको महासचिव शैलेन्द्र क्रान्ति। हस्त, धन्यवाद।
Ali health care Janakpur Dham. हामी कहाँ सिनियर कन्सल्टेन्ट फिजिसियनद्वारा हार्ट, बीपी, थाइराइड, दम्मा, टिबी, लिभर, किडनी, चिनी, ग्यास्ट्रिक, छाती रोग, ज्वरो खोकी तथा प्यारालाइसिस जस्ता रोगहरूको सम्पूर्ण इलाज गरिन्छ। Ali health care senior consultant physician doctor Ali Akbar Rain, Janakpur Dham, Argajja पोखरीको पश्चिम दक्षिण कुनामा विवाह मण्डपको पश्चिम। सम्पर्क number
9826890207, 9766325393।
Divya clinic and diagnostic centre. स्त्री तथा प्रसुति रोग तथा निसन्तान सम्बन्धी सबै किसिमको समस्याको समाधान अब एकै छानामुनि गरिन्छ। विगत 10 वर्षदेखि बढीको अनुभव रहेको स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर ब्रिजमोहन कुमार रजकले सेवा दिँदै आएका छन्। हाम्रो सेवाहरू PCOD, PCOS, PID तथा महिलाहरूलाई समयमा महिनावारी नहुनु, तल्लो पेट दुख्नु, ढाड दुख्नु, सेतो पानी बग्नु जस्तो गम्भीर समस्याहरूको सम्पूर्ण इलाज गरिन्छ। Divya clinic and diagnostic centre, स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर ब्रिजमोहन कुमार रजक, जनकपुर धाम 10, धनुषा प्रादेशिक अस्पतालको पूर्वपट्टिको गल्लीमा। सम्पर्क नम्बर 9861147201, 9861147202, 0140591077।